जय गुरु गोरख। 12 सालभन्दा अगाडि नेपाल प्रहरीको स्थापना 2012 सालमा भएको हो र 2012 सालमा बनेको ऐन सुधारिएर यहाँसम्म अहिलेसम्म आएको हो। अब अहिले ल्याउन लागेको, सरकारले ल्याउन लागेको ऐन 2012 भन्दा अगाडिको ऐन जस्तो, राणाकालीन ऐन जस्तो चाहिँ ल्याउन खोजेको छ। अब नेपाल प्रहरीको जुन सञ्जाल छ, नेपाल प्रहरीको सञ्जाल भनेको नेपाल अधिराज्यभरि हिमाल पहाड तराई कुना काप्चा जहाँ पनि छ। अब त्यसलाई निस्तेज पार्ने गरी जुन विधेयक ल्याउन लागि छ, त्यो विधेयक अहिले नेपाल प्रहरीकै प्रहरी प्रधान कार्यालयबाटै त्यसको विरोध भइरहेको छ। आइजिपी बसन्तराज कुँवरजीले एक्लैले त्यो थेग्न नसक्ने स्थिति भइसकेपछि पूर्व आइजिपीहरूको सङ्गठन नै यो विधेयक पारित हुनु हुँदैन भनेर उहाँहरूले यस विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ र हिजो अस्ति कन्टिन्यू रूपमा चाहिँ यो विषयमा चाहिँ बैठक बसिरहेको थियो र उहाँहरू यसमा चाहिँ नि प्रहरीको आफ्नो दक्ष अनुभव र कूटनीतिक पहलहरू उहाँहरूले गरिराख्नु भएको छ। अब प्रहरी सङ्गठन जस्तो एउटा फौजको सङ्गठनलाई निजामती कर्मचारीले चलाउने गरी चाहिँ यो विधेयक ल्याउन खोजिँदैछ। जस्तो चाहिँ अब चेन अफ कमान्ड, प्रहरीको तालिम प्राप्त मान्छे मात्रै चेन अफ कमान्डमा बस्छ, चाहे त्यो आइजिपी हुन्, एआइजी हुन्, डिआइजी हुन्, त्यस पछाडि क्रमशः तलसम्म त्यो आउँछ। अब त्यसलाई बाइपास गरेर गृह मन्त्रालयको उपसचिव, सचिव, त्यस्तै पऱ्यो भने खरदार मुखियाले पनि यसलाई चाहिँ नि प्रयोग गरेर प्रहरीको आइजिपीलाई निर्देशन दिनेसम्मको स्थिति बन्छ। त्यो भनेको भोलिको दिनमा पार्टीका झोलेहरूले, पार्टीका नेताहरूले निजामती कर्मचारीलाई दबाब दिएर प्रहरीमाथि चाहिँ नि यो गर्नुहोस्, त्यो नगर्नुहोस्, यसलाई पक्रिनुहोस्, यसलाई छोड्नुहोस् भन्ने चाहिँ त्यो वातावरण बनाउनको लागि यो सब गरिएको छ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ नि सशस्त्र प्रहरी बललाई पनि नेपाल प्रहरीको जुन ऐन व्यवस्था जुन छ, जस्तो अपराध अनुसन्धान गर्ने, पक्राउ गर्ने विविध कुराहरू छ नि त प्रहरीको, सशस्त्र प्रहरीलाई पनि दिने भनेर चाहिँ यो विधेयकमा ल्याउन खोजिएको छ। अब त्यो हुने बित्तिकै नेपाल प्रहरीले असहयोग गरेको खण्डमा सशस्त्र प्रहरीलाई च्याप्ने, सशस्त्र प्रहरीले असहयोग गरेको खण्डमा नेपाल प्रहरीलाई च्याप्ने, मतलब कस्तो भने दुईटा सङ्गठनलाई चाहिँ नि जुदाउने हिसाबले यो ऐन ल्याउन खोज्दैछ। जस्तो सशस्त्र प्रहरीको तत्कालीन आइजिपी वन्त हुनुहुन्थ्यो, उहाँ वन्त आइजी हुँदाखेरि र यता उपेन्द्रकान्त अर्याल आइजिपी हुँदाखेरि उहाँहरूको आइजिपी कालभरि नै बोलाचाला बन्द भयो, यस्तै सानातिना कुराहरूले गर्दाखेरि, अधिकारका विषयका कुराहरूले गर्दाखेरि। र पछि वन्तलाई भ्रष्टाचारको मुद्दा लाग्यो, उहाँलाई हटाइयो र दुर्जकुमार राई आइजिपी बन्नुभयो। त्यस पछाडि दुईटा सङ्गठन बिचको सम्बन्ध चाहिँ सुधार भएर आएको अवस्था थियो। अब अहिले के देखिन्छ भन्दाखेरि यसमा आन्तरिक सुरक्षाको आन्तरिक ऊ भन्दा पनि बाहिरीय उसले चाहिँ अलिकति ऐनमा चलखेल गरे जस्तो देखिन्छ। जस्तो चाहिँ नेपाल प्रहरीमा बढी हस्तक्षेप भारतीय सुरक्षा निकायको र भारतीय उसहरूको चाहिँ नि छ भने सशस्त्र प्रहरी बलको उसमा बढी चिनको लगानी छ। जस्तो चाहिँ अब चिनले अहिले संयुक्त रूपमा बोर्डर गस्ती गर्नेहरूदेखि लिएर आदि इत्यादि छ। अहिले अब तराई हिमाल पहाड जहाँ पनि जति पनि हाम्रा बोर्डर एरिया छन्, ती बोर्डर एरियाहरूमा सशस्त्र प्रहरी र नेपाल प्रहरी बिचको चाहिँ नि एउटा टकरावको स्थिति भइरहेको छ।
हजुर।
तस्करीका सामानहरूको चाहिँ वारपार गर्ने विषयमा पनि होइन, झन् यो ऐन चाहिँ नि दुईतिर डिभाइडेड गरिदिइसकेपछि राजनीतिक दलका नेताहरूलाई चाहिँ नि प्रहरीका अधिकारीहरूलाई चाहिँ पार्टीको झोले बनाउने चाहिँ यो एउटा नीति हो। अब यसमा पारित भएको खण्डमा नेपाल प्रहरी पूर्ण रूपले खत्तम हुन्छ, सशस्त्र प्रहरी त बलियो हुन्छ। अब सशस्त्र प्रहरी बलको सङ्गठन नै हाफ प्यारामिलिट्री हो। अब पक्राउ गर्नेदेखि लिएर इन्भेस्टिगेसन गर्नेदेखि लिएर सबै सशस्त्र प्रहरीले लगिसकेपछि नेपाल प्रहरी भनेको त तपाईँको चाहिँ नि महानगरीय प्रहरी जस्तो चाहिँ नि नगरपालिका प्रहरी जस्तो अवस्थामा पुग्ने भयो। त्यस कारणले यो कुरामा अहिले निकै ठुलो विवाद भइरहेको। बादमा मुछिएकाहरूलाई जोगाउन, त्यस पछाडि चाहिँ नि भ्रष्टाचारका चाहिँ नि उसमा जो जो छन् तिनलाई पनि चाहिँ नि अब बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने व्यवस्था गरिदिएको छ। अर्को कुरो 5 वर्ष कटिसकेकाहरूलाई चाहिँ नि मुद्दा चलाउन नपाउने जस्ता आदि इत्यादि घुमाइ फिराइका चाहिँ नि कुराहरू पनि ल्याइराखिएको छ विधेयकमा। अब यो विधेयक आउने बित्तिकै प्रहरीको चाहिँ नि नेपाल प्रहरीको सबैभन्दा अनुसन्धानमा चाहिँ नि प्रभावशाली भनेको सिआइबी नै निकममा हुन्छ यो ऐन आउने बित्तिकै। त्यस्तै प्रहरीको चाहिँ नि अन्य अपराध अनुसन्धान विभाग छ, लागु औषध कानुन कार्यान्वयन इकाइ छ, ती पनि चौपट भएर जान्छन्। बालबालिका सम्बन्धी चाहिँ नि छ। अब यो यावत एउटा चाहिँ नि सङ्गठनको जुन साङ्गठनिक ढाँचा छ त्यो ढाँचालाई नै यिनीहरूले चाहिँ नि भत्काउनलाई चाहिँ नि थालिसकेको छ। चेन अफ कमान्ड, प्रहरीको कुनै पनि सुरक्षा निकायको एउटा चेन अफ कमान्ड हुन्छ। त्यो चेन अफ कमान्डभन्दा बाहिर गएर प्रहरीको तलको जवानहरूले कामै गर्न सक्दैन। अनि फेरि त्यो चेन अफ कमान्डमा निर्देशन दिने अब आइजिपीले हुन्छ, आइजीले एआइजीलाई दिन्छ, एआइजीले डिआइजीलाई दिन्छ, एवं क्रमले तलसम्म त्यो आउने हुन्छ। अब गृह मन्त्रालय अन्तर्गतको एउटा उपसचिवले दिएको निर्देशनलाई भोलि डिआइजीले पालना नगर्न सक्छ, एसपीले पालना नगरिदिनलाई सक्छ, रिक्स उनीहरू मोल्दैन नि। भोलि त्यहाँ गोली चलाउनु पर्ने स्थिति आउला अथवा कुनै मान्छेलाई चाहिँ नि पक्राउ गरेर ल्याउनु पर्ने होला, त अनावश्यक रूपमा चाहिँ नि झमेलाहरू लगाउने यो आदि इत्यादिको चाहिँ नि एउटा कानुन निर्माण गरिँदैछ। अब यो कानुनहरू पनि के भन्ला एकपछि अर्को गर्दै चाहिँ नि खतरनाक किसिमको निरङ्कुश टाइपको चाहिँ नि कानुनहरू चाहिँ नि निर्माण गरिँदै। अब गोली चलाउनु पर्यो भने पनि प्रहरीलाई लिखित निर्देशन दिनुपर्ने हुन्छ। अब त्यो लिखित निर्देशन पर्ख्युन्जेलसम्म प्रहरीले कसरी चाहिँ नि कारवाही गर्छ? कतिपय अवस्थामा भिड नियन्त्रण, आगजनी, तोडफोड, यस्ता अवस्थामा त सक्दैन प्रहरीले। त त्यो परिस्थितिमा अब गृहबाट निर्देशन अब गृहमन्त्रीले उपसचिवलाई देला, सहसचिवलाई देला, अनि त्योबाट त्योभन्दा तल अधिकृतलाई देला, त्यस पछाडि सिडिओमा पुग्ला, अनि सिडिओले दिँदासम्म त त्यहाँ त हाल बेहाल हुन्छ, अनि प्रहरीले काम गर्न सक्दैन। यो परिस्थिति चाहिँ नि मुख्य कुरो चाहिँ यो छ अहिलेसम्मको चाहिँ नि उसमा आपत्तिजनक भन्ने कुरो। अब त्यहाँ के भनिएको छ ऐनमा भन्दाखेरि निजामती अर्थात् गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी चल्ने भनेर भनिएको छ। अब नेपाल सरकारको मातहतमा चल्ने भनेर भनेको भए ठिक थियो, तर गृह मन्त्रालयको मातहतमा भन्ने त्यो शब्द नै काइते छ, शब्द नै काइते छ र त्यो शब्दको कारणले गर्दाखेरि त्यो ऐनको चाहिँ नि दुरुपयोग चाहिँ नि निजामती कर्मचारीबाट चाहिँ नि हुन्छ।
हजुर हजुर।
निजामती कर्मचारीबाट दुरुपयोग हुनु भनेको निजामती कर्मचारीलाई खेलाउने भनेको पार्टीका नेता र झलेहरूले हो, प्रहरीले त त्यो मान्दैन। अनि अब त्यो नमानिसकेपछि त्यही बराबरको चाहिँ नि अधिकार प्रत्यायोजन सशस्त्र प्रहरी बललाई पनि दिने भनिएको छ। अब सशस्त्र प्रहरी बल र उसलाई इक्वेल गरिदिने हो भने त्यहाँ त दुईटा सङ्गठनबिच त झगडा हुने हो नि पावरको कुरालाई लिएर। अब सशस्त्र प्रहरी बलको काम भनेको बोर्डरमा सुरक्षा दिने हो, आतङ्कवादीहरूसँग चाहिँ नि लड्ने हो। नेपाल प्रहरीले भिड नियन्त्रण गर्न नसकेको अवस्थामा कतिपय ठाउँहरूमा ब्याक सपोर्टको रूपमा सशस्त्र प्रहरी जाने हो। कर्मचारीहरूको सङ्गठन छ। अब सङ्घ सङ्गठन काङ्ग्रेस एमालेको, अब यिनीहरू दुईटा मिलेर सत्तामा यिनीहरू बसिरहेका छन्। भोलि सत्ताबाट अलग भयो भने पनि अब माओवादीको सरकार आयो भने माओवादीकाहरूले चलाउने भए, होइन?
हजुर हजुर।
अब कङ्ग्रेसको मात्रै आयो भने कङ्ग्रेसकोले मात्रै चलाउने भयो, एमालेको आयो भने एमालेकोले मात्रै चलाउने भयो। मतलब पार्टीगत रूपमा चाहिँ नि प्रहरी सङ्गठनलाई चलाउन मिल्दैन। अब 46 पछाडिको अवस्थालाई हेर्ने हो भने त्यति बेला झन्डै झन्डै नेपाल प्रहरीमा निजामती कर्मचारी जस्तै गरेर चाहिँ सङ्घ सङ्गठन खोल्न पाउनुपर्छ भनेर चाहिँ नि त्यो अधिकार प्रत्यायोजन पनि गर्न खोजिएको थियो। त्यति बेला पनि प्रहरीका चाहिँ नि राष्ट्रसेवकहरूले त्यसको विरोध गरेर सङ्गठनमा यस्तो गर्न मिल्दैन भनेर उहाँहरूले गरेको कारणले गर्दाखेरि त्यो पछि गिरिजाप्रसाद कोइरालाले त्यो रोक्नुभयो, त्यसको व्यापक विरोध भयो। अब अहिले त्यस्तै त्यस्तै प्रकृतिको घुमाएर चाहिँ नि यो ऐन ल्याइँदैछ। यो ऐन ल्याइयो भने नेपाल प्रहरी निकममा हुन्छ, निजामती कर्मचारी सरह हुन्छ।
प्रहरी ऐनमा चाहिँ नि यो विधेयकका विषयलाई हेर्दाखेरि के देखिन्छ भने संसदमा पेश गरिएको विधेयक प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण सम्बन्धी व्याख्यात्मक टिप्पणी नै गलत छ। हेर्नुहोस्, जसरी त्यहाँनिर व्याख्या गरिएको छ त्यो व्याख्यामा चाहिँ नि के भनिएको छ भने यो सुपरिवेक्षण गर्ने भनेको गृह मन्त्रालयले कानुन अनुसार चल्न निर्देशन दिने मात्र हो, तर फौजको सुरक्षा चाहिँ राजनीतिक कार्यनीति गृहमन्त्री वा गृह सहसचिव सचिवले गर्ने भएपछि आइजिपी किन चाहियो, एआइजी किन चाहियो, डिआइजी किन चाहियो, एसएसपी किन चाहियो, एसपी किन चाहियो? चाहिएन। अनि यिनीहरूले चाहिँ नि अब निजामती कर्मचारीमा जुन पार्टीका मान्छेहरूलाई लोकसेवा मार्फत ल्याएर जुन बढुवा दिएर आफूसँग लोयल बनाएर राखेका छन् ती मान्छे मार्फत चाहिँ नि प्रहरीलाई नियन्त्रण गर्न खोजिएको छ। यो निकै गम्भीर र आपत्तिजनक छ। यो ऐन पास हुनु हुँदैन। अब यसमा भारतीय इन्ट्रेस्ट पनि छ। हेर्नुहोस्, भारतीय इन्ट्रेस्ट के देखिन्छ भन्दाखेरि नेपाल प्रहरीभित्र भारतको लगानी पनि छ र भारतले धेरै तालिमहरू पनि दिने गरेको छ। हाम्रो नेपाल प्रहरीको चाहिँ नि धेरैवटा भवनहरू निर्माण गर्नेदेखि लिएर धेरै कुराहरू उसले दिएको हुनाले उसले त्यो प्रभाव जमाउनलाई अब सिधै अहिले नेपाल प्रहरी मार्फत गर्न नसक्ने स्थिति भएपछि निजामती कर्मचारीमा पनि उसको चाहिँ नि उसको इन्टेलिजेन्सका मान्छेहरू थ्रु चाहिँ नि गराउने यो षड्यन्त्र चाहिँ भइरहेको छ, जो चाहिँ एकदमै आपत्तिजनक छ। अब सामान्य प्रधानमन्त्री केपी ओलीजीले के भनिराख्नु भएको छ आफ्नो पार्टीको बैठकमा भने नेपालमा भारतीय र अमेरिकनको चलखेल बढी भयो, यो हुनु हुँदैन भनेर उहाँले पार्टीकै बैठकमा उहाँले बोल्नु भएको छ। अब उहाँ आफै के भनिराख्नु भएको छ भन्दाखेरि यो व्यवस्था र यो प्रणाली देश नै नरहने हो कि भन्ने पनि अब चिन्ता भइसक्यो, अब यो व्यवस्था रहँदैन भन्नेसम्म पनि उहाँले कुरो उठाइसक्नु भएको छ। जब त्यस्तो अवस्था सिर्जना भइसकेको छ भने यो ऐनको के औचित्य, के को लागि यो ऐन ल्याइँदैछ, यो प्रश्न गम्भीर छ हैन। जब त्यस्तो छ भने त प्रहरीलाई त झन् सहज हुने गरी चाहिँ नि भोलि देशमा बङ्गलादेशको जस्तो स्थिति, श्रीलङ्काको जस्तो स्थिति आयो भने गृहको चाहिँ नि सहसचिव र अधिकृतले त्यहाँको चाहिँ नि खरदार मुखियाले त्यो तालिम लिएका छन्, जुन चेन अफ कमान्ड चलाउने, नीति निर्देशन दिने, कसरी चाहिँ नि गर्ने भन्ने कुरो त छैन उनीहरूलाई। अनि उनीहरूले चलाउने भइसकेपछि त पार्टीको कार्यालयबाट चाहिँ नि वाकीटकीबाट चाहिँ नि निर्देशन दिने भए अनि प्रहरीले कसरी काम गर्छ? भोलि कोही मान्छे मऱ्यो भने नेपाल प्रहरीको चाहिँ नि नाम आउने, बदनाम हुने नेपाल प्रहरी, अनि उनीहरू चाहिँ आफू चोखिने, यो हिसाबले चाहिँ नि एकातिर गइरहेको छ। अर्कोतिर सङ्गठनलाई चाहिँ नि टोटल्ली निकम्मा बनाएर निजामती कर्मचारी जस्तो बनाउन खोजिराखिएको छ। फौजलाई त्यस्तो गर्नु हुँदैन। संसारभरि कहीँ पनि फौज निजामती कर्मचारी अनुसार चल्दैन। अब रह्यो सशस्त्र प्रहरी बलको कुरा। अब नेपाल प्रहरीलाई दिए प्रत्यायोजन गरिएको जुन अधिकार छ त्यो अधिकार सशस्त्र प्रहरी बललाई दिइसकेपछि नेपाल प्रहरीको काम के रह्यो, त्यो पनि गम्भीर विषय छ। अब सशस्त्र प्रहरी बलको त आतङ्कवादसँग लड्ने, सीमा सुरक्षा सम्बन्धी उ गर्ने, त्यस पछाडि बोर्डरको चाहिँ नि तस्करीहरू रोक्ने, उसको आफ्नै किसिमको चाहिँ नि एउटा संरचना छ। अब सशस्त्र प्रहरी बल अहिलेको परिस्थितिमा भन्ने हो भने त्यो युद्धको अवस्थामा जन्मिएको निकै खतरनाक सङ्गठन पनि हो हैन, जसले आफ्नो त्याग बलिदान पनि त्यो अवस्थामा गरेको छ। आइजिपी पनि मारिएका छन् त्यो अवस्थामा हैन। त सशस्त्र प्रहरीको अहिले सङ्ख्या चाहिँ नि 60-70 हजारको हाराहारीमा छ, नेपाल प्रहरीको झन्डै 1 लाखको हाराहारीमा छ। अब यो दुईटा संस्थालाई जुदाइदिएर उनीहरूले चाहिँ नि फाइदा लिने चाहिँ नि काम गर्न लागेको हुन् नेताहरूले। त्यो भनेको अब भोलिको दिनमा सङ्गठित अपराधका कुरासँग जोडिरहेका छन् नेताहरू, भ्रष्टाचारका कुराहरूमा जोडिरहेका छन्, अनेकौँ अपराधमा जोडिरहेका छन्। त त्यसलाई चाहिँ नि नेपाल प्रहरीको त त्यसमा त लामो समयको अनुभव र तालिम छ नि। त्यो तालिम र अनुभव सशस्त्र प्रहरीसँग त्यो किसिमको छैन। सशस्त्र प्रहरी भनेको त प्यारामिलिट्री हो। यो दुईटा सङ्गठनलाई भिडाउने काम चाहिँ नि भइरहेछ र आजको दिनमा चाहिँ नि यो विधेयक पारित गर्ने भन्ने कुरो आएको छ र त्यसमा उपेन्द्र यादवको पार्टीको 3 जना सांसदले भोट हालेनन् अथवा राष्ट्रिय सभामा उनीहरूले चाहिँ नि बहिष्कार गरिदिए भने यो रोकिन्छ, नत्र भने चाहिँ उनीहरूले समर्थन गर्दै अथवा मन्त्री पद खाने उसमा चाहिँ उनीहरू आइदिए भने चाहिँ फेरि यो पारित हुन्छ।